ट्राभलिङ गिटारको कुरा गर्नुपर्दाखेरि हामीसँग यो स्क्यु कम्पनीका गिटारहरू रहन्छ र आज चाहिँ हामी यो स्क्यु गिटारहरूको ट्राभलिङ गिटारहरूको एउटा सानो रिभ्यू भिडियो बनाउँदैछौँ भने हजुरहरूलाई भिडियो अन्तिमसम्म हेर्नु होला। र यससँगै चाहिँ हामीसँग यो 3 मोडल 3 भेराइटी रहन्छ जुन एकदमै राम्रो रहन्छ भने हजुरले मात्र 15,000 भन्दा मुनिको बजेटमा पाउनुहुन्छ भने आज हामी यस भिडियोमा सबै वान बाई वान हेर्नेछौँ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यो स्क्यु कम्पनीको ट्राभलिङ गिटारमा हामीसँग फर्स्ट मोडलको कुरा आउँछ। यो चाहिँ हाम्रो GS Mini 1 भन्ने मोडल रहन्छ जुन फुल महगनी बडीमा रोजवुड फ्रेटबोर्ड र डिसेप नेकमा रहन्छ भने निकै राम्रो रहन्छ। स्क्युको माथिपट्टि लोगो हेर्न सक्नुहुन्छ। म्याट फिनिसिङमा रहन्छ भने सानो 36 इन्च बडी साइजमा रहन्छ। म्याट फिनिसिङमा निकै राम्रो क्वालिटी रहन्छ भने यसमा हजुरहरूले चाहिँ यो कटआउट पाउनुहुन्छ जुन पछिसम्म यहाँनिर अलि लास्ट फ्रेटसम्म खेलाउन पनि सजिलो रहन्छ भने 18 फ्रेटको फ्रेटबोर्ड रहन्छ भने यसको हाम्रो ब्रिजमा पनि हाम्रो यो रोजवुडको काठ युज भएको छ जुन निकै राम्रो प्लस पोइन्ट रहन्छ भने यसैसँगै हाम्रो अर्को कुरा आउँछ जोएको इक्वलाइजर ट्युनर जुन चाहिँ एकदम यो स्टेज प्रोग्रामको लागि पनि निकै राम्रो रहन्छ भने हजुरहरूले यो सँगै ट्युनर पाउनुहुन्छ, भोल्युम पाउनुहुन्छ, बेस मिड प्रेस र ट्रेबलहरू सबै कन्ट्रोल फेज पनि कन्ट्रोल पाउन सक्नुहुन्छ भने अब यसको साउन्डको कुरा गर्नुपर्दाखेरि निकै राम्रो रहन्छ। अब यो महगनी काठ भइसकेपछि बेस अझ यसको झन् झन् खुलेर आउँछ बेस साउन्ड होइन। नाइस, एकदम त्यो झमझम एकदम सानो साउन्ड भए पनि सानो गिटार भए पनि ठुलो साउन्ड एकदम मजाले फ्याल्ने रहन्छ भने तपाईँहरू कतै घुम्न जाँदाखेरि सट्ट बोकेर हिँड्दाखेरि सानो गिटार चट्ट ठुलो साउन्ड फाल्ने भने यो निकै राम्रो रहन्छ भने कटआउट भएर अझ सजिलो रहन्छ। साइडमा हजुरहरूले यो बाइन्डिङ पाउनुहुन्छ, फ्रेट यो बोर्डर लाइनहरू पुरा म्याट के अरे म्याट ब्ल्याकमा रहन्छ भने बोर्डर रहन्छ हाम्रो यो स्क्युको GS Mini 2 भन्ने रहन्छ। यसमा र यसमा चाहिँ खासै फरक छैन। GS1 र GS2 भने चाहिँ सेम हो, सेमै मोडल रहन्छ, तर माथिको यो हाम्रो स्प्रुस टपले गर्दाखेरि चाहिँ फरक रहन्छ होइन। GS Mini 2मा चाहिँ हजुरले यो स्प्रुस टप पाउनुहुन्छ भने GS Mini 1मा चाहिँ हजुरले यो महगनी टप पाउनुहुन्छ र ब्याक एन्ड साइड त हाम्रो टोटल यसको पनि महगनी नै रहन्छ भने GS2मा इक्वलाइजर हाम्रो त्यही रहन्छ जोएको स्क्युको लोगो देख्न सक्नुहुन्छ। डाइकास्ट ट्युनिङ के हो सानो सानो सिम्पल खाले रहन्छ भने यो 20 के अरे फ्रेटबोर्ड पनि हाम्रो रोजवुडकै रहन्छ, 18 फ्रेटबोर्डको रहन्छ भने माथिपट्टि हाम्रो यो ब्रिजको पनि यो रोजवुडको रहन्छ, निकै फाइन क्वालिटी रहन्छ भने अब यसको साउन्डको कुरा गर्नुपर्दाखेरि अब यसलाई हजुरले कसरी भन्दाखेरि जस्तै अलिकति ट्रेबल अलिकति धेरै जस्तो या फिर अलिकति तिखो साउन्ड चाहिँ अलि यसले मजाले फाल्छ भने यो स्प्रुस टपले गर्दाखेरि। र यो दुइटैमा हाम्रो नेकको कुरा गर्नुपर्दाखेरि चाहिँ टोटल सी सेप नेक चाहिँ पाउनुहुन्न, यो डी सेप जस्तो रहन्छ होइन, जो चाहिँ अलिकति पछाडि थोरै फ्ल्याट रहन्छ भने यसरी यो बारकट हान्दाखेरि यो थम राख्नलाई निकै सजिलो रहन्छ भने ग्र्याब गर्नलाई पनि त्यति अप्ठ्यारो छैन, ग्र्याब पनि ठिकै रहन्छ। यसमै हजुरहरूले डबल साइज ट्रस रड पाउनुहुन्छ यसको भित्रपट्टि, जुन चाहिँ हाम्रो यो नेक बायाँ के अरे नेक अपवर्ड बेन्ड या फिर डाउनवर्ड बेन्ड दुइटैलाई मिलाउन मिल्छ भने हजुरहरूले 1 इयर वारेन्टी सहित 14,500मा यो पाउनुहुन्छ। यो दुइटा अप्सन निकै राम्रो क्वालिटीको रहन्छ भने बजेट अनुसार मूल्य अनुसार यसको जुन यो सामानहरू छ नि एकदमै वर्थ it रहन्छ भने हजुरहरूलाई चाहिँदाखेरि हाम्रो स्टोर म्युजिक ग्यालेरी भिजिट गर्न सक्नुहुन्छ। अर्को रहन्छ हाम्रो ट्राभलिङ गिटारको कुरा गर्नुपर्दाखेरि यो GS31 स्क्युकै रहन्छ भने यो चाहिँ हाम्रो यो नन कट बडी सिरिजमा रहन्छ नि, हलो बडी जस्तो रहन्छ, डबल ओ बडी सेप जस्तो रहन्छ भने यसमा पनि हजुरहरूले त्यही महगनी फुल महगनी पाउनुहुन्छ भने हाई ग्लोसी फिनिसिङमा रहन्छ, जुन हेर्दाखेरि पनि फिनिसिङ अलिक चिल्लो रहन्छ भने इक्वलाइजरको कुरा गर्नुपर्दाखेरि हजुरहरूले यही जोएको 5 ब्यान्ड इक्वलाइजर ट्युनर पाउनुहुन्छ भने कीहरू डाइकास्टिक की स्क्युकै डाइकास्ट कीहरू पाउनुहुन्छ जुन निकै राम्रो रहन्छ भने ट्युनिङ एकदम स्टेबल बनाउँछ। बोर्डको कुरा आउँदाखेरि यो चाहिँ हाम्रो रोजवुडकै फ्रेटबोर्ड रहन्छ भने जुन निकै राम्रो रहन्छ। सी सेपमा नेक रहन्छ, यो चाहिँ एकदम फाइन सी सेपमा नेक रहन्छ भने ब्रिजको कुरा गर्नुपर्दा नि यो पनि हाम्रो ब्रिजकै रोजवुडको लागि पनि अब यो जस निकै राम्रो गुन्जिराख्ने साउन्ड फाल्ने रहन्छ भने अझ यसले अझ साउन्डको लागि चाहिँ हेडफोन युज गर्नुभयो भने अझ राम्रो साउन्ड सुनिन्छ होइन। मैले यो माइकबाट यत्तिकै राखिरहेको भएर त्यति क्लियर साउन्ड सुनिँदैन। निकै राम्रो रहन्छ। 18 फ्रेटबोर्डै रहन्छ, धेरै हाई पनि हुँदैन, 18 फ्रेटबोर्ड रहन्छ। नन बजेट अनुसार साउन्डहरू निकै राम्रो रहन्छ भने यसमा हामीले जुन वुड क्वालिटी र फिनिसिङ पाउँछौँ त्यो झनै राम्रो रहन्छ। हजुरहरूले यतिको राम्रो फिनिसिङको गिटार ट्राभलिङमा 15,000 भन्दा मुनि पाउनु भनेकै एकदमै राम्रो कुरा रहन्छ। र यिनीहरू चाहिँ यो स्क्युको ओरिजिनलहरू रहन्छ। स्क्युको चाहिँ अब बन्नलाई चाहिँ चाइनामा बन्छ होइन, भन्नलाई चाहिँ कम्पनी स्पेनिस कम्पनी हो, तर जुन हिसाबको उहाँहरूले अहिले हालसालै नेपालमा एक वर्ष जति भयो यो सामानहरू लिएर आउनु भएको, जुन निकै राम्रो रहन्छ भने मार्केटमा एकदम चल्दो बल्दो रहन्छ। र यसको हाम्रो बोर्डर लाइनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो व्हाइटमा बोर्डर लाइन रहन्छ भने पछाडि यो स्ट्रेट कट बिचबाट रहन्छ। यिनीहरूमा चाहिँ त्यस्तो रहँदैन, यिनीहरूमा चाहिँ सिम्पल फिनिसिङ रहन्छ भने निकै राम्रो रहन्छ। अझ अब हजुरहरूलाई कुन मनपर्छ, कट बडीमा कि नन कट बडीमा होइन, अनि म्याट बडीमा मनपर्छ कि ग्लोसी बडीमा मनपर्छ, हजुरहरूलाई चाहिँदाखेरि हाम्रो स्टोर म्युजिकल भिजिट गर्न सक्नुहुन्छ। निकै मिलाएर हजुरहरूलाई फुल एसेसरिजहरू हालेर हामीले 14,500मा सेल गरिरहेछौँ भने विथ 1 इयर वारेन्टी र 3 टाइम सर्भिसिङ फ्री सहित। सो आजको भिडियो यही रहन्छ भने हजुरहरूले यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला।